115औँ अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा टोखा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय र तरङ्गिनी फाउन्डेसनको सहकार्यमा आयोजित मनोसामाजिक परामर्श तथा अभिमुखीकरण कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न वडाबाट झन्डै 100 जना महिलाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख प्रशिक्षकको रूपमा तरङ्गिनी फाउन्डेसनकी रूपा भट्टराईले प्रशिक्षण दिनुभएको थियो।
रूपमा चित्रित गर्ने पितृसत्ता सामाजिक संस्कार राष्ट्रपति भइन् अनपेक्षित धार सोच प्रवृत्ति पितृसत्तावादी महिला नेतृत्व निषेध हाबी महिला सहयोगी उपमात्र होइनन्, मुख्य नेतृत्व पनि सम्हाल्छन्। पितृसत्ताको प्रतिस्पर्धा आहा समग्र महिला आशा उत्साह राजनीतिक साथ सन्देश अमोक भइन् महिला राष्ट्र प्रमुख। धेरै अवस्था नेपाली महिला पुरुष भन्दा सक्षम दरिला। 115 वर्ष कटेछ, आज धेरै विभेद हटेछ, बाँकी छ पीडा हिंसा भरणको, समानता र सशक्तिकरणको। क्लारा जेटकिन, जर्मन क्लारा जेटकिन महिला नेता पछ्याइरहेछन् त्यहाँदेखि यता। व्यक्तिगत क्षमता बढाउनु छ, जीवन उत्कृष्ट बनाउनु छ। महिलाको कामको सम्मान गर्दै मूल्याङ्कन सहित पहिचान गर्दै अभियान जारी छ चरण चरणको सशक्त सामाजिक रूपान्तरणको। सरसफाई खाना बच्चा हेरचाह अतिथि सत्कार श्रम अथाह सानातिना सबै काम गन्नुपर्छ, महिलाका कामलाई श्रम भन्नुपर्छ। होइन यो मात्र वर्ष थपेको सम्झना विगतका दुःख खपेको अझ राम्रो गर्ने मनोभावना छ। महिला दिवसको शुभकामना छ, देशभरिप्रति शुभकामना छ, महिला दिवसको शुभकामना छ। हस्, नमस्कार, धन्यवाद।
नगर प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व शेरबहादुर विशी सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थिति अलिकता पातलिँदै गएको कारणले गर्दा संक्षेपमा नै केही कुराहरू राख्नेछु। 115औँ अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको उपलक्ष्यमा आयोजित अभिमुखीकरण कार्यक्रमका आदरणीय सभाध्यक्ष, सामाजिक विकास समितिका आदरणीय संयोजकज्यू, टोखा नगरपालिकाका श्रद्धेय नगर प्रमुख तथा उपप्रमुखज्यू, त्यसैगरी उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, शिक्षा शाखा प्रमुखज्यू, अन्य शाखा प्रमुखज्यूहरू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। र यति समयसम्म बसिदिनु भएकोमा पनि यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दछु। पक्कै पनि एउटा सङ्घर्षशील अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेटकिनको अगुवाईबाट आजभन्दा 115 वर्ष पहिले सन् 1910बाट एउटा महिलामाथिको शोषण, श्रमिक महिलामाथिको शोषणका विरुद्धको अभियानको रूपमा मार्च 8, 1911बाट श्रमिक महिलालाई सम्झिनका लागि यो अभियानको सुरुवात भयो र आज 115औँ अन्तर्राष्ट्रिय महिला दिवस आज हामी मनाइरहेका छौँ। हुन त मार्च 8 भोलि पर्छ, तर पनि सार्वजनिक बिदा पनि र शनिबार पनि एकै दिन परेको कारणले गर्दाखेरि भोलि विविध कार्यक्रमहरू देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन भइरहेका, सङ्घीय सरकार प्रदेश सरकारको कार्यक्रम पनि भइरहेको कारणले गर्दा र सार्वजनिक बिदाको दिन उपस्थिति पनि कम हुने कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम आजको दिन जुराएका छौँ र यसमा सहयोजकको रूपमा तरङ्गिनी फाउन्डेसनबाट जुन सहयोजकको रूपमा जुन सहयोग गर्नुभएको छ, यो कार्यक्रम पक्कै पनि एउटा श्रमिक महिला र अर्थात् आधा आकाश ढाक्ने नारी जातिको नारी वर्गको सम्मानका लागि नगरपालिकाले एउटा कार्यक्रम गर्ने भनेर सामाजिक विकास शाखा मार्फत हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यसको नारा यहाँले हेरिसक्नु भएको छ, समान अधिकार, समानता र सशक्तिकरण। पक्कै पनि सशक्तिकरण तब मात्रै हुन्छ जब हरेक व्यक्तिले समान अधिकार प्राप्त गर्दछ। अवसर बिनाको सशक्तिकरण हुन सक्दैन। नेपालको संविधानले मौलिक हकको रूपमा महिलाको हकलाई सुनिश्चित गरेको छ, सामाजिक न्यायको हकलाई सुनिश्चित गरेको छ, समानुपातिक समावेशीकरणलाई सुनिश्चित गरेको छ र ती अधिकारका साथसाथै नारी को उत्थानका लागि, विकासका लागि र अधिकारको सुनिश्चितताका लागि विभिन्न कानुनहरू पनि निर्माण भएका छन् र ती कानुनहरू नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कानुन बनाएर कार्यान्वयन गरिरहेको सन्दर्भ पनि छ। यद्यपि अघि हाम्रो रूपा भट्टराई म्यामले भने जस्ता कुराहरू अझै पनि र पितृसत्तात्मक सामाजिक एउटा मनोभाव र त्यो व्यवहार अझै पनि हाम्रो समाजमा विद्यमान छ र अझै पनि संविधान र कानुनमा अधिकारका कुराहरू लेखिए पनि वास्तविक रूपमा महिला वर्गले अधिकार प्राप्त गर्न नसकेको, अनुभूति गर्न नसकेको यथार्थ हाम्रो सामु रहेको कारणले गर्दा अझै पनि यस्ता कार्यक्रमको औचित्य छ। र हामीले जबसम्म हाम्रो माइन्डसेट परिवर्तन गर्दैनौँ र जेन्डर सेन्सिटिभ वर्डहरू पनि हामीले प्रयोग गर्दैनौँ तबसम्म हामीले जति पनि यस्ता खालका कार्यक्रमहरू गरेमा वास्तविक रूपमा महिला दिदीबहिनीहरूले यो अधिकार प्राप्त गर्न नसक्ने नै अवस्था देखिन्छ। यद्यपि हुन त नेपालको सर्वोच्च पद, सम्मानित सम्माननीय पद राष्ट्रपति पदमा पनि नेपाली नारीले नेतृत्व गरिसक्नु भएको छ। कार्यकारी प्रधानमन्त्रीको पद सम्हाल्न बाँकी छ, सभामुखको पदमा पनि, उपसभामुखको पदमा पनि हुनुहुन्छ, विभिन्न मन्त्रालय हाँकिराख्नु भएको छ। टोखा नगरपालिकाको कुरा गर्ने हो भने यहाँ उपमेयरदेखि लिएर विभिन्न शाखाहरूको प्रतिनिधित्व नेतृत्व गर्ने भूमिका नारीवर्गले गरिराख्नु भएको छ र कर्मचारीको हकमा 60% भन्दा बढी हाम्रो नगरपालिकामा महिला कर्मचारी साथीहरू हुनुहुन्छ र यो प्रगति हुँदाहुँदै पनि अझै पनि महिलाप्रति गरिने व्यवहार जेन्डर सेन्सिटिभ नभएको हामीले प्राप्त गर्छौँ। हामीले त्यो भोगेका घटनाहरू हाम्रो थुप्रै घटना छन्। अब यस्ता खालका घटनाहरू समाजमा हुनुहुँदैन र नारीप्रति सम्मान गर्नका लागि उहाँलाई समान अवसरका साथसाथै सशक्तिकरणको जरुरी छ। त्यसका लागि नगरपालिकाले यस्ता खालका कार्यक्रमहरू गर्ने नै छ र नगरपालिकाले एउटा डेडिकेटेड शाखा मार्फत हामीले महिला तथा बालिकाहरूको अधिकार संरक्षण गर्नका लागि, परिपूर्ति गर्नका लागि, सम्मान गर्नका लागि विभिन्न खालका कार्यक्रमहरू वडा स्तरमा, नगरपालिका स्तरमा कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र प्रदेश र स्थानीय सरकार तथा सङ्घीय सरकारहरूको समन्वयमा पनि हामीले थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। यद्यपि अझ यसलाई संस्थागत गर्दै जानुपर्छ, अझ यसलाई व्यवस्थित गर्दै जानुपर्छ र वास्तविक रूपमा महिला दिदीबहिनीहरूले अधिकारको अनुभूतिका साथसाथै व्यवहार पनि त्यो प्रकारको प्राप्त गर्नुपर्छ, अनुभूति गर्नुपर्छ भन्ने लाइनबाट हामी अगाडि बढ्नुपर्ने जरुरी देख्छु। र आज 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र राज्यको हरेक तह र तबकामा संविधानले परिकल्पना गरे अनुसार 33% सहभागिता सुनिश्चित हुने ढङ्गबाट नेपाली नारीले त्यो अधिकार प्राप्त गर्नुपर्छ र त्यसका लागि सबै क्षेत्रबाट समानताको आधारबाट र सशक्तिकरणको आधारबाट उहाँहरूलाई मेन स्ट्रिम गर्नुपर्छ भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र सह आयोजन गर्ने हाम्रो तरङ्गिनी फाउन्डेसन को सिङ्गो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यो कार्यक्रम सफल बनाउनका लागि भूमिका खेल्नुहुने हाम्रो सामाजिक विकास समितिका संयोजक तथा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सामाजिक विकास शाखाका कर्मचारी साथीहरू, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सरलाई। अब हाम्रो यो 115औँ अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न सहयोगी भूमिका खेल्ने कर्मचारी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सहआयोजक तरङ्गिनी फाउन्डेसनलाई र रूपा भट्टराई म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा केही भुल त्रुटि हुन गएको छ भने क्षमा प्रार्थी छु भन्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको अध्यक्षता आसन ग्रहण गर्नुभएको सामाजिक विकास संयोजक श्री सायरा परियारज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यू कविता म्याडमलाई। आज अन्तर्राष्ट्रिय महिला दिवस 115औँ दिन छ आजको दिन र आजको यस कार्यक्रमको अध्यक्षता गरिरहन पाउँदा म खुसी पनि छु र धेरै अनुभव बटुल्न पाएको छु। आजको हाम्रो यस टोखा नगरपालिकाले 115औँ अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रम आयोजना गरिएको छ र विगतका दिनहरूमा पनि यो दिवस हामीले मनाउँदै आएका छौँ र आज यो कार्यक्रम आयोजना गरिरहँदा हामीलाई संयोजन गरिरहनु भएको हाम्रो तरङ्गिनी फाउन्डेसनबाट हाम्रो रूपा म्याडम आउनु भएको छ, जो आजको हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ सम्पूर्णलाई सर्वप्रथम धन्यवाद पनि भन्न चाहन्छु पहिला सुरुमा। र आज हाम्रो अब कार्यव्यस्तताले हाम्रा आजका नगर प्रमुख, उपप्रमुख र हाम्रा नगरको प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी हाम्रो शिक्षा शाखाका प्रमुख हुनुहुन्छ, हाम्रा कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ र जनप्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सदस्यज्यूहरू, सम्पूर्ण ओडाका सदस्यज्यूहरू र हाम्रो विभिन्न शाखा तथा ओडामा भएको हाम्रा सम्पूर्ण कर्मचारी वर्गमा सर्वप्रथम फेरि पनि धन्यवाद दिन चाहन्छु। जहिले पनि हामीले कार्यक्रम गर्दाखेरि चाहिँ केही न केही ढिलाइ भएको महसुस एकदमै भइरहेछ। सुरुमा म बस्दाखेरि पनि सबैले यही कुरा गर्नु हुँदाखेरि मलाई अलिकता यही कुराले नि खिन्न लागिरहेको थियो, तैपनि हामीले आजको कार्यक्रम सफल भएको महसुस गरेका छौँ। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि यो कार्यक्रम हामीले सफल पार्नलाई चाहिँ साथ दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। यो कार्यक्रम गरिरहँदाखेरि मलाई के लाग्छ भन्दाखेरि होइन, भोगिरहँदा कार्यक्रमहरू हरेक वर्ष गरिरहँदाखेरि चाहिँ किन खालि महिला दिवस मनाएर यस्तो खालको कार्यक्रम गरेर मात्रै यो महिला अधिकारको सुनिश्चित गर्न सकिन्छ त भन्ने प्रश्न आइरहन्छ कि हामी जनप्रतिनिधि, कर्मचारी र हरेक त्यो सङ्घ संस्थामा कार्यरत ती अगुवाई व्यक्तिहरूलाई यो प्रश्नहरू गइरहन्छ। यदि यस्ता खालका कार्यक्रम इतिहासमा सुरुवात नगरेको भए आजको हामी वर्तमान यो स्थितिमा हामी पक्कै आइपुग्दैन थियौँ होला, होइन? त्यही हुनाले हिजोको इतिहास हेरौँ र आजको वर्तमान हेरौँ। आजको वर्तमानको स्थितिलाई चाहिँ भोलिको हाम्रो भविष्यका हाम्रा बालबालिका तथा स्पेसली महिलाहरूलाई चाहिँ अब भोलिको अवस्था चाहिँ कस्तोमा लान सकिन्छ, कस्तो खालको विकासको बाटोमा डोर्याएर हामी भोलिको अवस्थालाई चाहिँ सुनिश्चित गर्न सक्छौँ, हाम्रो अधिकार, हाम्रो समानता, समतालाई चाहिँ सशक्तिकरण गरेर सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै यस्ता कार्यक्रमहरू गरिएको हो।
के अरे, लेखामा राखेको
त्यो हुनाले हामी हाम्रो कार्यक्रम आजको विशेष फोकस चाहिँ हामीले मनोसामाजिक परामर्शलाई चाहिँ जोड गरेको हो।
महिलाको विशेष यहाँ
हामीले कतिको दिन सक्यौँ, यो आजको विषय अनुसार कतिको दिन सक्यौँ चाहिँ हजुरहरूबाटै आओस्।
म पनि
तर अबको भविष्यको समयमा, भोलिका समयमा चाहिँ हामी यो, किनभने मनोसामाजिक परामर्श एकदम आवश्यक कुरा छ अहिलेको जेनेरेसनमा।
लेखामा गर्नु।
अघि हाम्रो प्रशिक्षकले पनि भनिसक्नुभयो, हामी व्यक्तिगत रूपमा अहिले पारिवारिक भन्दा व्यक्तिगतमा सीमित भइसकेका छौँ व्यक्तिहरू, होइन, मान्छेहरू अफिसमा होस्, समाजमा होस्, भित्र होस्, व्यक्तिगतमा सीमित हुनुको कारणले गर्दा हामीले आफ्नो व्यक्तिगत शारीरिक विकासमा चाहिँ एकदम पछि परिरहेका छौँ र त्यसले गर्दाखेरि हाम्रो कार्यक्षेत्रमा चाहिँ उपलब्धिमूलक कार्यहरू गर्न नसकेको अवस्था पनि छ। जति विकासमा पुगिरहेछौँ हामी, शारीरिक रूपमा हामी अगाडि बढिरहेछौँ, तर मानसिक रूपमा चाहिँ धेरै पछि पर्दै गएको पनि महसुस भइरहेको छ। किन भन्दा आजको सोसियल मिडियाले गर्दाखेरि पनि असर पारिरहेको छ। त्यो हुनाले चाहिँ यो मनोसामाजिक परामर्श चाहिँ आजको एकदमै आवश्यकता महसुस भएको कारणले गर्दाखेरि नै यो विषयलाई जोड्न खोजेको हो। अब आजको विषयले चाहिँ कतिको प्रभाव पार्यो पारेन हजुरहरूबाट पक्कै आउनेछ र भोलि हामी कसरी यसले यो विषयलाई अझ राम्रोसँग जान सकिन्छ भनेर हाम्रा नगर प्रमुख, नगर उपप्रमुख, त्यस्तै हाम्रो प्रशासकीय प्रमुखले अझै सरसल्लाह दिएर हामी अझै यसमा नयाँ गर्न सक्छौँ होला भन्ने भनाइको साथै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा